जय मसीह, good morning, welcome to my vlog। अनि आज चाहिँ म फेरि पनि चर्चतिर जाँदैछु। शनिबार पुस 12 गते क्रिसमस पनि सक्यो। अनि आज चाहिँ पुरै हुस्सु लागेको छ अनि एकदमै धेरै जाडो पनि छ हाम्रोतिर चाहिँ। अनि तपाईँहरूकोतिर कस्तो छ? आफ्नो परिवारलाई अनि नानी वृद्ध आमा बुवाको राम्रोसँग हेरचाह गर्नुहोला यो जाडोमा, यो चिसो सिजनमा। यहाँ पनि एकदमै चिसो छ। यस्तो जाँदैछु म चाहिँ सङ्गति गर्नलाई। अनि जाडो गर्मी जुनसुकै समय अनि परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिन चाहिँ छोड्नु हुँदैन, किनकि हामीलाई वचनले सिकाउँदछ हरेक परिस्थितिमा उहाँलाई धन्यवाद देऊ भनेर। त्यो वचन अनुरूप जाडो भयो भनेर घरै बस्ने होइन कि, गर्मी भयो भनेर होइन कि, तर हामी चाहिँ सबै परिस्थितिहरूमा चाहिँ उहाँलाई महिमा दिनको निम्ति खडा हुनुपर्छ। यो चाहिँ अनि यहाँ चोकमा बाजे बोजू चोकमा म चाहिँ आइसकेको छु, जाँदैछु म चाहिँ। कस्तो जाडो छ नि। अब चाहिँ जाडो सिजन लागे जस्तै भइरहेछ, पुरै जाडो फिल भइरहेको छ। त्यही पनि जे जस्तो भए पनि समय परिस्थितिहरू परमेश्वरलाई धन्यवाद दिँदै रहनुपर्छ। अनि यसरी जाँदैछु म चाहिँ। अब चाहिँ भने म यहाँनिर यो चाहिँ देख्न सक्नुहुन्छ पवित्र नर्सरी, यो चाहिँ नर्सरी छ। आइसकेको छु। अब चाहिँ म धनकुटे रोड चर्च लाइन आइसकेको छु। टोपी पनि खोल्नु पर्यो। जाँदैछु। अनि यस्तो छ हाम्रो बाटो, यो चाहिँ क्याम्प जाने बाटो, यस्तो धेरै व्यस्त सडक हो भगवानको बाटो चाहिँ। अब चाहिँ म चर्चमा आइपुग्न लागेको छु। यहाँनिर चाहिँ चर्च, यो चाहिँ चर्च रहेको छ हाम्रो। अनि यसरी आइपुगिसकेका छौँ। जय मसीह, जय मसीह। क्रिसमस सङ्गति।
अब चाहिँ म चाहिँ सङ्गति सकेर घर आइसकेँ। अनि आज चाहिँ घाम नलाग्ने रहेछ, यस्तो जाडो चिसो। अनि टाउको पनि एकदम चिसो भइरहेछ। आज चाहिँ घाम लागेको छैन, हुस्सु लागिरहेको छ। अनि अब चाहिँ के गर्ने होला भनेर सोच्दैछु। अनि लुगा धुनु छ अब फेरि, यस्तो चिसो छ, त्यसै यहाँ चिसो टाउको भइरहेछ। अनि लुगा धुनुपर्छ चिसो पानीमा। यस्तै छ मेरो चाहिँ आजको शनिबार पनि। अब यसरी नै मेरो चाहिँ बित्छ। म चाहिँ घर फाइनल्ली आइसकेको छु। अनि घरमा चाहिँ बच्चाहरू के गर्दै रहेछ